यो मेरो टोपी हो।
मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली हिमाली, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली वीर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो।
मेरो टोपी भित्र मेरो बहिनीको मायाको बास।
मेरो टोपी भित्र मेरो बहिनीको मायाको बास।
अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास।
अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास। मेरो टोपी हो, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको। मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको।
मेरो पसिना पुस्ता पुस्ता यसलाई केही
मेरो टोपी हो, मेरो टोपी गाउँले टोपी सिरमाथि, मेरो टोपी लाहुरे टोपी सिरमाथि, मेरो टोपी गाउँलेको शिरमाथि, लाहुरेको शिरमाथि, ठुलो सानो ठान्दैन यो, भेदभाव मान्दैन यो मेरो टोपी। सुहाइदिन्छ समय सबै नेपाली शिरमाथि।
धावा धावा अखडाभित्र मेरै टोपी लड्दै थियो।
धावा धावा अखडाभित्र मेरो टोपी लड्दै थियो।
सगरमाथा उँभो पनि मेरै टोपी चढ्दै थियो।
सगरमाथा उँभो पनि मेरै टोपी चढ्दै थियो।
मेरो टोपी हो, मेरो टोपी खोज्दै गए सागरदेखि सागरसम्म।
मेरो टोपी खोज्दै गए सागरदेखि सागरसम्म।
जहिले पनि जहिले पनि यो त अघि बढ्दै थियो।
यो मेरो टोपी हो, मेरो टोपी, मेरो टोपी साथैको साथी जस्तो, आमाको छाती जस्तो, हितैको साथी जस्तो, आमाको छाती जस्तो, दुःख सुखमा काम लाग्ने, नेपालीको काम लाग्ने मेरो टोपी। आफ्नो सन्तान चिनाउने जन्मैको पापी जस्तो, यो मेरो टोपी हो।
हार्दिक हार्दिक नमन भन्न चाहन्छौँ आदरणीय व्यक्तित्व, जसमा आज पनि हामी जेनजी जेनजी भन्छौँ, जेनजीको रगत उम्ले जस्तो लाग्छ मलाई। उहाँले त्यस्तो नृत्य राखेर जानुभएको छ र उहाँको नृत्यलाई मन पराएर आदरणीय समाजसेवी, यसै गरी हाम्रो अन्य व्यक्तित्व पत्रकार हुनुहुन्छ रमेश बुढाथोकीज्यू, उहाँलाई केही शब्दसहित पुरस्कार वितरण गर्छु म दाइ भन्नुभएको छ, उहाँलाई म यो माइक्रोफोन केही छ हस्तान्तरण गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। म रमेश बुढाथोकी। मैले बुवाको डान्स धेरै नै मन पर्यो। तपाईँहरूलाई मन पर्यो कि मन परेन? मलाई चाहिँ धेरै नै मन पर्यो र त मैले चाहिँ थोरै सकेको सहयोग, हुन त मैले उहाँलाई उहाँको नाच हेरेर मैले सहयोग गर्न खोजेको हो, अन्यथा नलिनु होला बुवाले। मैले सकेको थोरै रकम हजुरलाई दिन चाहेँ। मैले अगाडि आइदिनुहोस्। मैले उहाँलाई सानो रकम दिएको छु। तपाईँको नाच एकदमै मन पर्यो मलाई। हजुरले यसरी नै सानो सानो बालबालिकालाई यसरी नै ऊर्जा हासिल गर्नुभएको छ, ऊर्जा हासिल गराउनु भएको छ। यति राम्रो डान्स। कति उमेर पुग्नुभयो हजुर?
म 56 वर्ष।
हेर्नु त, 56 वर्षको उमेरमा यति राम्रो डान्स गर्नुभएको छ, यसरी नृत्य देखाइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भयो। हस्, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य।